बोलो श्री प्राणनाथ प्यारे की जय। अथ कलश ग्रन्थ श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको प्रथम प्रकरण। विपरीत संसारको खेल। रास स्पष्ट भयो। त्यो रासका प्रकाशको पनि उज्यालो स्वरूप प्रकाश ग्रन्थ हो। फेरि त्यसमाथि पनि शिखर स्वरूप कलश राख्दछु। त्यसमाथि अझ स्पष्ट रूपमा प्रकाश पार्दछु। मेरा सुन्दर साथ हो, एक कुरा सुन्नुहोस्। यो मैले सत्य वस्तुको सार भने। यो सारको सार देखाएर मेरा प्राणाधारहरूलाई जगाउँछु। श्री देवचन्द्रजी धामबाट आएर युक्तिका साथ मलाई जगाउनुभयो। त्यसको सबै विधि वर्णन मेरो हृदयभित्र छ। त्यसलाई मैले चित्तमा निश्चित गरेर धारण गरेको छु। मेरो धनीसँग बिछोड भयो। ती बितेका कुराको वर्णन गर्दछु। ती सबै भनिसकेपछि घरको सम्पत्ति अर्थात् वाणी प्रदान गर्नेछु। म जुन दिन चरणमा परे मलाई त्यसै दिन भन्नुभयो, दया अति गर्नुभयो। तर म जोरदारको सपना देख्न थाले। म त परमात्मासँग हिलमिल थिएँ। प्रभुले मेरो विचार सोध्नुभयो, तिमी स्वयं आफूलाई चिन र त्यसको प्रत्यक्ष प्रकार भन। यो तेस्रो ब्रह्माण्डता तिमीले हेरौ, जसको विगत वर्णन गर, यस भूमिको मूल्याङ्कन गर। यो स्वप्न हो कि प्रत्यक्ष हो? यो जुन खेल तिमीले हेरौ कस्तो प्रकारको खेल थियो भन। यो भूमि र तिमी को हौ भन। तिम्रो वास्तविक घर कहाँ छ? यो कुन ठाउँमा तिमी आयौ? जागृत भएर विचार गर। तिमी नारी कसकी हौ? यसको विस्तारका साथ वर्णन गर। तिमीले बितेका कुरा सोध्यौ, सुन, म त्यसबारेमा कुरा गर्दछु। यस ब्रह्माण्डलाई सपना झैँ हेरिन्छ, तर तिमीलाई साक्षात लाग्यो। यसबाट निस्कन गाह्रो पर्दछ र यसको कतै अन्त देखिँदैन। यसमा पछिको पाउ पनि देखिँदैन। ती सबै प्रकार म भन्दछु। मैले यस भूमिलाई चिन्न सकिनँ। परमात्मा मेरा हुन् भन्ने पनि जानिन। घरको मलाई श्रुति भएन, किनभने यहाँका कुरा नाथले सुन्दैनन्। यस नाटक मण्डल त सिधा देखिन्छ। यो त मूल बिनाको वृक्षको विस्तार हो, कुनै कुहिरोको खेल जस्तो। त्यसबाट कसै गरे पनि पार पाइँदैन। यो नाटक मण्डलमा खेल धेरै छन्। हेर, यसमा कसरी अचम्मले उभिरहेको छ। यसको जग तलबाट हेऱ्यो भने त्यहाँ पाँचवटा थाम मात्र देखिन्छन्। जब ती पाँचै तत्त्वलाई अलग अलग हेऱ्यौँ भने कुनैको पनि भेट पाउन सकिँदैन। त्यसलाई फेरि एकै गरेर हेऱ्यो भने त यो उभिएको संसार देखिन्छ। भित्रका ती थाम एकै स्थिर छैनन्। ती पाँचै घुमिरहन्छन्। त्यसलाई घुमाउने पनि भेटिँदैन। त्यसभित्र त अन्धकार छ। यी पाँचै तत्त्व अलग अलग घुमे भने त्यसको जग थाम केही हुँदैन। कुनै प्रकारले त्यो उजाड हेर्न योग्य पनि हुँदैन। यो उजाड उल्टो बन्धनले तुरन्त बाँधिहाल्छ। प्रत्यक्ष हेर्ने बित्तिकै त्यसले बाँधिहाल्छ। यस्तो यो यमको जाल छ। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको दोस्रो प्रकरण खेल देखाइएको छ। तपाईलाई यस खेलको प्रकार भन्दछु। यो भूमिको बन्धन त्यागेर जसबाट आनन्द राम्ररी अनुभव गर्नुहोस्। सपनाको खेल जुन अति प्रख्यात नभएको रचिएको छ। मूल बुद्धि पनि भुलेर साँच्चीकै मान्न थाल्यो। तपाईहरूको इच्छा पूर्ण गर्दछु। खेलको पर्दा खोल्दछु। खेल देखाएर सत्य कुराको विस्तार गर्दछु। आधा सुन्दर साथ बाँकी रहे, जसलाई खेल हेर्ने हर्ष अति थियो। अनेक प्रकारका स्वाङ पारेर पछि सत्य वस्तुको सार भन्नेछु। कुरा सुन्नुहोस् मेरा प्रियतम साथीहरूले, यो संसारको दुःख हेरे कसरी मेरा साथी दुखी हुन सक्दछन्, जहाँ म इन्द्रावती उभिएकी छु। तिमीहरू त्यो बाङ्गो बाटो हिँड्यौ।
कठिन त्यो बाटो कसरी हिँड्न सकिन्छ, म धामधनी मिलाइदिन्छु, तब मलाई आनन्द आउँछ। अब जागेर हेर्नुहोस् मेरा सुन्दर साथ, यो ब्रह्माण्ड नै खेल हो। निश्चय गरेर भरतखण्ड बिचमा राम्ररी खेल हेर्नुहोस्। भरतखण्डको भूमि राम्रो छ, जहाँ निर्मल धन उब्जिन्छ। अरू सबै भूमि नुनिला छन्, त्यहाँको पानी पनि मोहको पानी हो। यीमध्ये जुन पुरी भनिन्छ, नूतन अथवा नवतनपुरी जसको नाम छ, त्यो 14 लोकमा उत्तम छ र जहाँ प्रभु बस्नुहुन्छ। खेल अति सुन्दर छ। तपाईहरूले इच्छा गरेर माग्नुभयो, त्यसको प्रकार तपाईहरूलाई भन्दछु। राम्ररी निश्चय गरेर हेर्नुहोस्, खेल हेर्नुहोस् जी, जसलाई हामीले हेर्न आएका छौँ। हामीले यो खेल देखाउनुहोस् भनेर धनीसँग माग्यौँ। नेतृत्व दिने सबै अलग अलग छन् अनि अलग अलग मुखका आदेश स्वाङ गर्दछन्। अलग अलग मानव तिनले दिएको यो उदाहरण हो। प्रकार प्रकारका वेश बनाउँछन्, जस्तै यही नै मुक्तिको खेल हो भन्ने मान्दछन्। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, राणा र राजा मिलेर भित्रै भित्रै नाता गोता, भित्रै कुटुम्बको व्यवहार, हाँस्छन्, हर्षित हुन्छन्, शोकले रुन्छन्। 14 विद्याधारी र 4 वर्णका 18 वर्णका मानिस लोभले अनेक उपायमा लागेका छन्। काम क्रोधले भरिएर बिना आगोले बलिरहेका छन्। अनेक सहर बाजार चोक चौबाटा छन्। अनेक प्रकारका कलाकारिता गर्दै बजार पीठ विशेष गरेर बनाएका छन्। स्वाङ र सबैलाई बाहिरी आडम्बरले ढाकेर हाहाकार मचाउँछन्। कसैले त्यसैबाट आफ्नो आजीविका चलाउँछन्, कसैले मान प्राप्त गर्न अहङ्कार देखाउँछन्। त्यसभित्र कोही व्यापारी छन्, कोही राणा र राजा, त्यसभित्र कोही माग्ने रुन्दै यो खेल यसरी खेल्दछन्। कोही पलङमा सुतेको छ, कसैले उसलाई पंखा हल्लाइरहेको छ, कुरा गर्दा हजुर हजुर भन्दछ। यो खेल यसरी शोभायमान भइरहेको छ। कोही पालकीमा बसेर गइरहेको छ, कोही त्यसलाई बोकेर हिँडिरहेको छ, कसैले छाता ओढाएर छाया दिइरहेको छ। खेल यसरी नै हुन्छ। आपसमा सम्बन्ध जोड्दा आनन्दले मग्न हुन्छन्। अबिर सिन्दुर उडाएर शरीरभरि घुम्छन्। कोही गरगहना लगाएर घोडा चढेर हिँड्दछ, कसैले छाता ओढाएर छाया दिन्छ, कसैले नाटक गर्दछन् र कसैले बाजागाजा बजाउँछन्। कोही खट बोकेर अगाडि आउँछन् र विरह गरी रुन्छन्। विरह वेदना साह्रै हुन्छ र बीच बजारमा छाती पिटेर रुन्छन्। कोही स्वयं हातले आगो लगाउँछन् र फेरि आएर रुन्छ। नातागोता सम्बन्धीहरू मिलेर सबै नरनारी दुखित हुन्छन्। त्यसै बीचमा कसैले जन्म लिन्छ, कसैले मृत्यु प्राप्त गर्दछ। त्यसैमा कोही शोक गरेर रुन्छन् र कोही हाँस्छन्। कसैले सम्पत्ति खर्च गर्दछ, कसैले खान्छ। कोही एक अर्कामा ठुलो हुन खोज्दछ, कसैले दान गरेर कीर्ति राख्न चाहन्छ। यो खेल यसरी खेलिन्छ। कोही कन्जुस, कोही दाता, कोही माग्ने, कोही अर्काको बेइज्जती मात्र गर्ने, कोही अर्काको गुण गाउने, कोही घुम्ने चक्रेपिङमा गएर बस्दछ, कोही घोडा हात्ती चढेर सैनिकका बीचमा बसेर जान्छ। त्यसमा अनेक प्रकारका बाजा बजाएर ऊ आफूलाई अखण्ड राज्य गर्ने सम्झन्छ। त्यसका लागि अगाडि पर अपर सेना युद्ध गरेर तरवारको मार खान्छ। अहङ्कारले आफूलाई वीर मानेर त्यहीँ मर्दछ, तर कहिले झुक्दैन। कसैले जित्दछ र हर्ष मनाउँछ, कसैले हार्दछ, शोक मनाउँछ। जसले सबै दिशा जितेर आउँछ त्यो पृथ्वीपति कहलाउँछ। कोही कारागारमा थुनिएको छ, कसैलाई उल्टो पारेर बाँधिएको छ, कसैलाई भयङ्कर भार दिएर सजाय दिएको छ। खेल यस प्रकारको छ। कसैले जितेर हर्षले आनन्दित भएको छ र वीरता प्रदर्शन भइरहेको छ। जहाँ हारेका छन् त्यहाँ शोक गरिरहेका छन् र मुखले बचाओ भनिरहेका छन्। त्यस बीचमा कोही रोगी छन् र कोही अन्धा छन्, कोही डुँडा र कोही लङ्गडा। खेल यस प्रकारको छ।
त्यसका बीचमा जोगी घुमिरहेका छन्। उद्योगको कुनै उपाय छैन। पेटका लागि कष्ट पाइरहेका छन्, तापनि भेट गर्न पाएका छैनन्। त्यसका बीच जोगी घुमिरहेका छन्। उद्योगको कुनै उपाय छैन। पेटका लागि कष्ट पाइरहेका छन्, तापनि भेट गर्न पाएका छैनन्, तापनि भेट गर्न पाएका छैनन्। चौपाई 35, प्रकरण 2, चौपाई 88। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको तेस्रो प्रकरण। खेलभित्र अर्को खेल। यो खेलमा पनि जुन खेल छ त्यसलाई वर्णन गरेर पार पाइँदैन। यस भेषमा पनि अर्को भेष शोभित हुन्छ। यस्तो स्वाङ र ढोङको संसार छ। हेर, कुनै भेषले साधु कहलाउँछन्, कोही चतुरो जानकार कहलाउँछन्, कुनै भेषले दुष्ट देखिन्छ, कोही मूर्ख केही नजान्ने। अनेक बाटो बनाउँछन्, पर्व उत्सव दया दान गर्दछन्। सागर जस्तो विशाल आयोजना गरेर सबैलाई देखाउँछु भनेर त्यसैमा लीन हुन्छन्। अनेक देवल, जैन मन्दिर, धरहरा, मस्जिद, तलाउ, कुवा, पोखरी, इनार र धर्मशाला अनेक प्रकारका बनाउँछन्। कैयौँ युक्तिले यज्ञ गर्दछन्, कैयौँ उपकारका कार्य गर्दछन्, कोही युक्तिले धर्मको पालन गर्दछन्, तर तिनको हृदय घोर अन्धकारले भरिएको छ। कैयौँ युक्तिले सिद्ध गर्ने साधकहरू, सन्यासीहरू, शरीर दमन गर्नेहरू पनि छन्, तर तिनले पनि यमको फाँसीबाट छुट्ने उपाय पाएका छैनन्। कैयौँ युक्तिले वैरागी व्यवहार गर्दछन्, कोही योगको पालन गरेर सिद्धिमा संलग्न छन्। मठका महन्तहरू चाहिँ घिउ दुध खाएर शरीरलाई पोस्दछन्। महन्त अथवा शरीरका ठुला बन्दछन्, तर तिनले परम तत्त्व प्राप्त गर्न सक्दैनन्। स्वयंलाई चिन्दैनन् र परमात्मालाई पनि चिन्दैनन्। जबसम्म आफ्नो र घरको शुद्धि हुँदैन तिनले कसरी पार पाउलान्? 6 चक्र 72 नाडी पवनको साधन गर्दछन्, अजपा जप गर्दछन् र अनहद वाणी सुन्दछन्। कोही त्रिवेणीको त्रिकुटीमा ज्योति जगाउँछन् र म त्यही ब्रह्म हुँ भनेर शब्द निकालेर मग्न रहन्छन्। कोही षड्दर्शनी कहलाउँछन्, कोही अनेक भेष धारण गर्दछन्, तर पनि विशेष हृदयमा अन्धकार भएको हुनाले परब्रह्मलाई प्राप्त गर्न सक्दैनन्। परम वैष्णव, पण्डित, ब्रह्मचारी, भट्ट, वेदज्ञाता, वेदान्ती आदि शास्त्र पुराण पढ्दा पढ्दा त्यसै खाली रहे। परमहंस सिद्धान्त मान्ने सन्यासीहरू पनि खाली रहे ज्ञान बिना। कोही थोरै खाने, निन्द्रा नगर्ने, सत्य शब्द विचार गर्ने चार आचार्य नियमधारीहरूले पनि अन्धकारलाई त्यागेनन्। सन्त महन्त, अनेक मुनिवर, नग्न रहने दिगम्बर र भालु र बाँदर नचाउने आदि पनि अन्धकारको भेलमा बगे। आचार्यका अर्धाङ्गिनी शीलवन्ती सती कहलाउँछन्। यति व्रती र पीत पोसाक लगाउने यी सबै ढोङले मात्र शोभित छन्। बादशाह, मौलवी, फकीर उत्साही मन शान्त गरेर मस्जिदमा गएर मन्त्रोच्चारण गर्दछन्। ती पवित्र भई भइकन त्यसै यहीँ रहे जो मीर, नायक, पीर, धर्मगुरु र फकीर साधुहरू। कोही तपस्वी संसारमा करोडौं चमत्कार गर्दछन्। सन्त भेषधारी अनियमी सुफी सन्त जानी जानिकन अत्याचार गर्दछन्। यस्ताका बीचमा अनेक धर्म पालन गर्दछन् र अनेक मार्ग उत्पन्न गराउँछन्। त्यसमा अन्धाको जस्तै एक अर्काका पछि लाग्दछन्। यो पाखण्ड यसरी रचिन्छ। आपसमा वाद प्रतिवाद गरेर खेल्दछन् र परस्परमा क्रोध गर्दछन्। सानो माछालाई ठुलो माछाले निले झैँ कसैले एक अर्काको विरोध गर्न छोड्दैन। आपसमा वाद प्रतिवाद गरेर खेल्दछन् र परस्परमा क्रोध गर्दछन्। सानो माछालाई ठुलो माछाले निले झैँ कसैले एक अर्काको विरोध गर्न छोड्दैनन्। कसैले एक अर्काको विरोध गर्न छोड्दैनन्। चौपाई 18, प्रकरण 3, चौपाई 106। बोलो श्री प्राणनाथ प्यारे की जय।
श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको चौथो प्रकरण। सम्प्रदाय बीच तानातान। कसैले भन्दछन् दान ठुलो, कसैले भन्दछन् ज्ञान, कसैले भन्दछन् विज्ञान ठुलो। यसरी विवाद गरी अनुमानका भरमा बोल्दछन्। कसैले भन्दछ कर्म ठुलो, कसैले भन्दछ काल ठुलो, कसैले भन्दछ अगम ठुलो। यसरी नाचको खेल खेल्दछन्। कसैले भन्दछन् तीर्थ ठुलो, कसैले भन्दछ तप ठुलो, कसैले भन्दछ शील ठुलो, कसैले भन्दछ सत ठुलो, कसैले भन्दछ बुद्धि ठुलो, कसैले भन्दछ व्रत ठुलो, कसैले भन्दछ विचार ठुलो। यसरी कैयौँ युक्तिले बोल्दछन्। कसैले भन्दछ कर्तव्य ठुलो, कसैले भन्दछ मुक्ति ठुलो, कसैले भन्दछ भक्ति ठुलो, कसैले भन्दछ कीर्तन ठुलो, कसैले भन्दछ श्रवण ठुलो, कसैले भन्दछ वन्दना ठुलो, कसैले भन्दछ पूजा ठुलो, कसैले भन्दछ ध्यान ठुलो, कसैले भन्दछ धारण ठुलो, कसैले भन्दछ सेवा ठुलो, कसैले भन्दछ अर्पण ठुलो, कसैले भन्दछ शान्ति ठुलो, कसैले भन्दछ प्रण ठुलो। यसरी सबै निन्द्राको खेल खेल्दछन् र हृदयलाई अति धेरै अँध्यारो पार्दछन्। कसैले भन्दछ शरीर शुद्धि ठुलो, कसैले आफूलाई समर्पण गर्नु ठुलो, कसैले भन्दछ हामी नियम पालन गर्ने ठुला, तर कसैले पनि मनको मैलो भने त्याग्दैनन्। कसैले भन्दछ सत्सङ्ग ठुलो, कसैले भन्दछ चाकरी ठुलो, कसैले भन्दछ विवेक ठुलो, कसैले भन्दछ विश्वास ठुलो, कसैले भन्दछ सदाशिव ठुलो, कसैले भन्दछ आदि नारायण ठुलो, कसैले भन्दछ आदि शक्ति माता ठुलो। यसरी तानातान गरेर मानिसहरूलाई आफूतिर आकर्षित गराउँछन्। कसैले भन्दछ आत्मा ठुलो, कसैले पर आत्मा ठुलो, कसैले भन्दछ अहंकार ठुलो, जसबाट आदि शक्ति उत्पन्न भएकी छन्। कसैले भन्दछ यो सम्पूर्ण व्याप्त भएर रहेको ब्रह्म ठुलो, कसैले भन्दछ ती त निर्गुण छन्, यो देखिने सबै भ्रम हो। कसैले भन्दछ शून्य ठुलो, कसैले भन्दछ निरञ्जन, तर सार तत्त्व कसैले थाहा पाएका छैनन्। पछि वाद विवाद गर्न अघि बढ्दछन्। कसैले भन्दछ साकार ठुलो, कसैले भन्दछ निराकार, कसैले भन्दछ भित्री ज्योति ठुलो। यसरी दिलमा विकार भरेर अगाडि बढेका छन्। कसैले भन्दछ परब्रह्म ठुलो, कसैले भन्दछ पुरुषोत्तम। वेदवादी यसरी अन्धकारमा वाद विवाद गर्दछन्। यसै वाद विवादलाई धर्म मानेर अगाडि बढ्दछन्। खेल त प्रपञ्च नाशवान छ, तर त्यहाँ अति धेरै अन्ध्यारोमा खेलिरहेको देखिन्छ। कोही भन्दछ हामी साँचा, तिमी झुटा, यसरी उल्टो चक्करमा घुमिरहेका छन्। सबै सम्प्रदायको यस्तै गति छ। जो विराटमा नै अल्झिरहेका छन् त्यसको विधि र गति सबै मर्ने, यसरी मायाको अस्तित्व रचिएको छ। यसै प्रपञ्चमा सबै सम्प्रदाय चल्दछन् र भन्दछन् परमात्माका चरणमा हामी निवास गर्दछौँ। जुन जीव स्वयं खेलको छ त्यसले साक्षात् परमात्मा कसरी पाउन सक्दछ? कोही भैरव बनेर पहाडबाट हाम फाल्छन्, कोही चारैतिर अग्नि बालेर सूर्यतापमा तप्दछन्, कोही उभिएर तप गर्दछन् र कोही शरीरलाई टुक्रा टुक्रा पारेर होम्दछन्, तर पनि परब्रह्म पाउन सक्दैनन्। अनेक प्रकारले ढोङ गरेर अलग खेल खेल्दछन्, जुन असत्य र अप्रमाणिक हुन्छ। मूल आत्मा बिनाको छायारूपी शरीर त्यसले कसरी मुक्ति पाउला? अनेक प्रकारले ढोङ गरेर अलग खेल खेल्दछन्, जुन असत्य र अप्रमाणिक हुन्छ। मूल आत्मा बिनाको छायारूपी शरीर त्यसले कसरी मुक्ति पाउला? त्यसले कसरी मुक्ति पाउला? चौपाई 21, प्रकरण 4, चौपाई 127। बोलो श्री प्राणनाथ प्यारे की जय।
रे जीव जी जिन करो या सो नेहड़ा, रे जीव जी जिन करो या सो नेहड़ा। जाको सन्मुख नाही शर्म तासो नाही मिलवे को धर्म। रे जीव जी।
सो नेहड़ा। गुण पख अंग इंद्रियां सबके जुदे जुदे स्वाद, सबके जुदे जुदे स्वाद। तरफ अपनी खेचही खेलत मिने विवाद। रे जीव जी जिन करो या सो नेहड़ा। या बन थे बाग रंग फुलिया, जाने लेसी सुख अपार, जाने लेसी सुख अपार। अध बीच उछे दिया सो करता गया पुकार। रे जीव जी जिन करो या सो नेहड़ा। ए तो भूलवनी कोही भरम, कोहेड़ा सो लाग्यो करम। रे जीव शरीर रची से जड़ी, इत आवे नींद अपार। ए सुते ही पटका वही, पुकार न पीछे बहार। रे जीव जी जिन करो या सो नेहड़ा। कांटे चुभे दुख पाइए, सह ना सके लगा, सह ना सके लगा। पर होत है मोहे अचंभा, है क्यों सहसी जम मार। रे जीव जी जिन करो या सो नेहड़ा। ये अंधेरी है विकट, जाहिर रची जम जाल, जाहिर रची जम जाल। ए पहले देखावे सुख शीतल, पीछे झाले अगिन की झाल। रे जीव जी जिन करो।